डाक्टर साहब नमस्ते।
नमस्ते।
डाक्टर साहबलाई आज म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। डाक्टर साहबले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लामो समयदेखि महिला रोग, त्यसमा पनि पिसाब चुहिने रोग सम्बन्धी सेवा दिइराख्नु भएको छ। यसले विशेषतः कोशी प्रदेशमा रहनुभएका धेरैजना दिदीबहिनीहरूलाई निकै राहत पनि मिलेको छ। डाक्टर साहबलाई आज यस युट्युब च्यानल मार्फत मैले यो पिसाब चुहिने समस्या हुन्छ महिलाहरूमा, त्यसै सम्बन्धी रहेर केही प्रश्नहरू गर्नेछु। डाक्टर साहबको अनुभव अनुसार यो पिसाब चुहिने समस्या कतिको यो समस्याको रूपमा रहेको छ, कुन उमेर समूहकोलाई देख्नुभएको छ डाक्टर साहब?
अन्त पहिला चाहिँ यो पिसाब चुहिने समस्या चाहिँ हाम्रो यो समाजमा चाहिँ वर्ल्ड वाइड हेर्ने हो भने चाहिँ महिनावारी सुकिसकेको बिरामी मान्छेहरूमा चाहिँ धेरै पिसाब चुहिने समस्याहरू देखेको छ भने हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ एकदम कम उमेरको जसको चाहिँ बच्चाहरू धेरै भएको छ उनीहरूलाई चाहिँ कम उमेरको महिलाहरूमा पनि देखिने गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ संसारभरिमा चाहिँ महिनावारी सुकिसकेपछि धेरै देखिएको छ भने नेपालको परिप्रेक्ष्यमा चाहिँ यङ महिलाहरूमा पनि देखेको छ।
हजुर, ए यो त अचम्म लाग्ने कुरा भन्नुभयो डाक्टर साहबले। प्राय जस्तो चाहिँ विश्वभरिमा महिनावारी सुकिसकेको अलिकति 50-55कोलाई देखिन्छ डाक्टर साहब, तर नेपालको परिप्रेक्ष्यमा चाहिँ अलिकति सानो उमेरकोलाई पनि देखिन्छ।
हजुर, एकदम। हजुर,
यसको कारण चाहिँ डाक्टर साहबले के पाउनु भएको छ डाक्टर साहब?
अब हाम्रो बुझाइअनुसार चाहिँ नेपालमा चाहिँ कम उमेरमा बच्चा हुने र बच्चाहरू पनि बारम्बार छिटो छिटो बच्चाहरू जन्माउने र अनि धेरै बच्चा जन्माउने कारणले गर्दा, किनभने यो पिसाब चुहिने समस्या चाहिँ यो प्रेग्नेन्सी र अनि डेलिभरीसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ यो कम उमेरको महिलाहरूमा पनि देखिएको हुन सक्ने एउटा कारण चाहिँ हुनसक्छ।
हजुर, ए सानो उमेरमा बच्चा आउनु, धेरै बच्चाहरू जन्माउनु पनि यसको एउटा कारण चाहिँ हो।
हजुर, हो एकदम।
डाक्टर साहबले ओपिडीमा अब लामो समयदेखि बिरामीहरू हेर्दै हुनुहुन्छ, अनि डाक्टर साहबको केही तथ्याङ्कहरू पक्कै पनि होला। यसमा चाहिँ विशेषतः तपाईँले यो जुन महिनावारी रोकिसकेको उमेरमा का महिलाहरू र सानो उमेरकोलाई देखिन्छ भन्ने कुरा हामीले थाहा पायौँ। अन्य कारणहरू के के हुन सक्छन् त यो पिसाब चुहिने समस्याको चाहिँ?
सबैभन्दा मेन कारण चाहिँ मैले अघि पनि भनिहालेँ, प्रेग्नेन्सी र चाइल्ड बर्थ, जुन चाहिँ गर्भ रहने र चाइल्ड बर्थ रिलेटेड जुन पिसाबको थैली, पाठेघर तिनीहरूलाई चाहिँ सपोर्ट गर्ने सिस्टमहरू हुन्छ, त्यसले चाहिँ खलबलिन्छ।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी र चाइल्ड बर्थ सबसे प्रमुख कारण हो भने अरू कारणहरूमा चाहिँ महिनावारी रोकिसकेपछि महिनावारीको जुन हर्मोनहरू हुन्छ, हर्मोन इफेक्ट हुन्छ, त्यो पनि एउटा कारण हुन्छ। अरू कारणहरूमा जस्तै मान्छेहरूमा चाहिँ पिसाबमा इन्फेक्सन, बारम्बार पिसाबको इन्फेक्सन हुने, अर्को चाहिँ पाठेघरको अपरेसन गरेको मान्छेहरूमा पनि धेरै देखिने र अनि अरू चाहिँ यो जुन क्यान्सरहरू हुन्छ त्यसमा रेडियोथेरापी गर्ने सिस्टम हुन्छ, रेडियोथेरापीहरूले गर्दाखेरि पनि हुन्छ र अनि अरू विभिन्न इन्फेक्सनहरूले गर्दाखेरि पनि पिसाब चुहिने समस्याहरू देखिन सक्छ।
हजुर, यो भनेपछि अन्य कारणमा चाहिँ पिसाब थैलीको सङ्क्रमण अथवा यो विभिन्न किसिमका सर्जरी अथवा रेडियोथेरापीहरूले पनि यो गर्न सक्ने भयो।
हजुर हो।
ओके, डाक्टर साहबले ओपिडीमा हेरिरहँदाखेरि अब पिसाब चुहिन्छ, पिसाब चुहेर आउनुहुन्छ भन्ने कुरा त थाहा पाउनुभयो, मैले थाहा पाएँ। यसबाहेक अरू अन्य लक्षणहरू के के लिएर आउनुहुन्छ, डाक्टर साहबको अनुभव यसमा के छ डाक्टर साहब?
हाम्रो अनुभव अनुसार चाहिँ किनभने यो पिसाब चुहिने समस्या चाहिँ मान्छेहरूले चाहिँ अब मान्छेहरू लजाउने, भन्न के अरे आफ्नो चाहिँ पार्टनरहरूसँग पनि भन्न लजाउने अनि आफ्नो फ्यामिलीजलाई भन्न लजाउने, अनि त्यहाँदेखि अब त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अब समाजमा चाहिँ अब विभिन्न फङ्सनहरू हुन्छ, फङ्सनमा जान चाहिँ लाज मान्ने, आफ्नो कुराहरू भन्न भन्ने, आफ्नै घरमा बस्ने, घरबाट पनि आफ्नो रुममा बस्ने। त्यो कारणले गर्दाखेरि चाहिँ यो पिसाबको इन्फेक्सनले गर्दा पिसाबको जुन चुहिने समस्याहरू छ त्यो समस्याले गर्दाखेरि एउटा चाहिँ गनाउने यस्तो कारणले गर्दाखेरि मान्छेहरूमा मानसिक रोगहरू पनि एकदम देखिने सम्भावना हुन्छ यसमा चाहिँ। त्यो भएर चाहिँ यसले गर्दाखेरि चाहिँ आफ्नोलाई मात्रै समस्या नभइकन, आफ्नो फिजिकल समस्या मात्रै नभइकन मानसिक समस्या, सामाजिक समस्या, यस्तो समस्याहरू पनि देखिने गर्दछ यो।
ए यो चाहिँ यसले गर्दा हजुरको अनुभव अनुसार चाहिँ विभिन्न किसिमका मानसिक समस्या र सामाजिक समस्याहरू पनि तपाईँले देख्नु भएको छ।
हजुर हो।
अनि डाक्टर साहबको ओपिडीमा जस्तै बिरामीहरू आउँदाखेरि बिरामीहरूले सोध्नुहुन्छ होला कि डाक्टर साहब यो कतिको खर्चालु छ र यसलाई पहिचान कसरी गर्ने, भनेर केही जाँचबुझतर्फ चाहिँ के के गर्नुहुन्छ डाक्टर साहब यसमा हजुरले?
यो पिसाब चुहिने समस्यामा चाहिँ अब खासै एकदमै धेरै महँगो उपचारहरू खासै केही पनि हुँदैन। हामीले सामान्य बिरामीले भनेको आफ्नो लक्षणहरू अनुसार र सामान्य जाँचबुझ गरेर जुन पिसाबको थैली हुन्छ, पाठेघर हुन्छ, त्यसलाई सामान्य जाँच गर्ने र त्यसपछि अनि पिसाबको चाहिँ एउटा इन्फेक्सन छ कि छैन भनेर हामीले जाँच मात्रै गऱ्यो भने यसमा चाहिँ यसको यो यस्तो खालको पिसाब चुहिने समस्या हो भनेर हामीले पत्ता लगाउँछौँ। यो नै यसमा एकदमै धेरै अरू खर्च हुने, धेरै महँगो उपचारहरू गर्नुपर्ने, महँगो जाँचहरू गर्नुपर्ने यो समस्यामा चाहिँ खासै हुँदैन।
भनेपछि यो त्यस्तो खर्चालु उपचार विधि यसको छैन र जाँचबुझ पनि त्यस्तो धेरै खर्च लाग्ने होइन।
हजुर हो,
साधारणतः जानकारी र केही जाँचबुझबाट नै पत्ता लगाउन सकिन्छ।
हजुर हो।
यो बिरामीहरूलाई हजुरले अब यो पिसाब चुहिने समस्या हो भनेर थाहा पाउनु भइसके पछाडि यसको उपचारतर्फ चाहिँ कसरी लाग्नुहुन्छ र हामीले जीवनशैलीमा के कस्ता परिवर्तनहरू गर्नुपर्छ डाक्टर साहब?
यो पिसाब चुहिने समस्या चाहिँ विभिन्न प्रकारको हुन्छन्। जस्तै एउटा चाहिँ एक प्रकारको पिसाब चुहिने समस्यामा चाहिँ हामीले खोक्दा, आछ्यु गर्दाखेरि अनि गह्रौँको कामहरू गर्दाखेरि, भारी बोक्दाखेरि पिसाब चुहिने एउटा एक प्रकारको पिसाब चुहिने समस्या हो भने अर्को पिसाब चुहिने समस्या भनेको चाहिँ हामीले अब पिसाब लागिसकेपछि टोइलेटसम्म जान नसक्ने, जाँदा जाँदै लुगामै हुने, यो चाहिँ अर्को प्रकारको पिसाब चुहिने समस्या हो। त्यो भएर यसको यो दुईवटा पिसाब चुहिने समस्याको चाहिँ आफ्नो उपचार विधि छ। र जुन चाहिँ पिसाब लागेपछि रोक्न नसक्ने छ त्यसको लागि चाहिँ अब हामीले सामान्य आफ्नो लाइफस्टाइल चेन्ज गर्ने, जस्तै अब जसले स्मोकिङहरू गर्छ भने त्यसलाई स्मोकिङ नगर्ने, अनि अर्को चाहिँ पिसाबको थैलीमा जुन असर गर्ने खानेकुराहरू हुन्छ त्यो खानेकुराहरू कम गर्ने, जस्तै चिया, कफी, यो कार्बोनेट ड्रिङ्कहरू जस्तै कोक, फेन्टा, अनि गाडेको अचारहरू, अमिलो अचार, हामीले त अझै कागती मिसाएको अचारहरू, यो अचारहरू चाहिँ कम गर्नु पर्यो। खानेकुरा सामान्य यो हाम्रो खानेकुराको चेन्ज गऱ्यो भने पनि हाम्रो पिसाब चुहिने समस्या चाहिँ धेरै कम हुन्छ। र यो यतिले भएन भने चाहिँ जुन पिसाब लाग्दाखेरि टोइलेटसम्म जान नसक्ने जुन एउटा पिसाब चुहिने समस्या छ त्यसलाई चाहिँ हामीले अब औषधिहरू पनि हुन्छ, योलाई पिसाबको थैलीलाई कन्ट्रोल गर्ने औषधिहरू हुन्छ, त्यो औषधिहरू पनि दिन सकिन्छ।
औषधि लिन।
त्यो एक प्रकारको पिसाब चुहिने समस्या हो भने अर्को त जुन पिसाब के अरे खोक्दा, आँसु गर्दाखेरि पिसाब जाने समस्याहरू हुन्छ, त्यसको लागि चाहिँ अब हामीले जुन के अरे पाठे घर झर्दाखेरि लाउने चुरी हुन्छ, त्यो चुरी पनि एक प्रकार लगाउन सकिन्छ, यो समस्यामा लगाउन सकिन्छ। तर यसले पनि भएन भने चाहिँ प्रायः जस्तो महिलाहरूमा चाहिँ अपरेसन, यो पिसाब खोक्दा आँसु गर्दाखेरि पिसाब जाने महिलाहरूमा चाहिँ अपरेसन गर्ने विधि पनि यसमा हुन्छ।
ए भनेपछि साधारणतः हामीले चुरोट सुर्ती जस्ता चिजहरू पनि छोड्दा राम्रो देखियो र यसबाहेक पनि अन्य जस्तै यो कोक फेन्टा जस्ता मरमसला चिजहरू, अमिला चिजहरू होइन डाक्टर साहब, यस्तो कुराहरू कम गर्दा पनि राम्रो देखिन्छ।
हजुर हो, हजुर हो, एकदम
र कतिपयलाई चाहिँ अब अलिकति पिसाब चुहिरहेको छ भने दबाई विधिबाट पनि गर्न सकिन्छ र कतिपयलाई चुरीहरूको तर्फ पनि भयो।
हजुर हो, हजुर।
अनि डाक्टर साहबले ल मानौँ अब 100 जना बिरामी हेर्दै हुनुहुन्छ भने यो डाक्टर साहबले भन्नुभएको जस्तै गरेर साधारणतः जीवनशैली परिवर्तन गरेर दबाईहरूबाट मात्रै उपचार भएका कति बिरामीहरू हुनुहुन्छ, अपरेसनसम्मै पुगेका कति बिरामीहरू हुनुहुन्छ, के छ डाक्टर साहब यसको अनुभव?
अब हाम्रो अनुभव अनुसार चाहिँ, हाम्रो यो 10 वर्षको अनुभव अनुसार हामीले 10 वर्षदेखि यस्तो खालको बिरामी हेरिरहेको छौँ। हाम्रो 10 वर्षको अनुभव अनुसार चाहिँ कम्तीमा पनि 100 जनामा 90% बिरामी चाहिँ यो सामान्य उपचार विधिबाट नै ठिक हुन्छ र अनि यसमा त अब अपरेसन चाहिँदैन। अनि औषधि पनि अब एकदम महँगो खालको औषधिहरू हुँदैन, सामान्य औषधिहरू हुन्छ। त्यो औषधि खाएर नै अब 90% बिरामीहरू त ठिक हुन्छ। तर जुन 10% बिरामीहरू हुन्छ त्यो मध्ये पनि जो चाहिँ खोक्दा आँसु गर्दा पिसाब जाने बिरामीहरू हुनुहुन्छ, त्यस्तो बिरामीहरूमा चाहिँ 100मा 10 जना बिरामीहरूलाई चाहिँ अपरेसन चाहिँ पर्न सक्छ त्यतिमा चाहिँ।
भनेपछि धेरै जस्तो बिरामी त साधारण उपचारबाट ठिक हुने रहेछ।
हजुर हो, एकदम।
यो अन्तर्वार्ता निकै रोचक र जानकारीमूलक रहेको छ डाक्टर साहब। मैले पनि केही डाक्टर साहब मार्फत केही कुराहरू जान्दैछु, सिक्दैछु। अन्तिममा डाक्टर साहब, हजुरलाई यो लामो समयदेखि लगभग 10 वर्षदेखि भन्नुभयो, हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ यस विषयमा?
म के भन्न चाहन्छु भने हाम्रो समाजमा चाहिँ अझै पनि मान्छेहरूलाई के लाग्छ भने यो पिसाब चुहिने समस्या चाहिँ यो समस्या नै होइन, यो चाहिँ बच्चा भइसकेपछि र अनि बुढी हुँदै मान्छेको चाहिँ उमेर बढ्दै गएपछि यो हुने सामान्य चिज मात्र, यो रोग नै होइन भन्ने मान्छेमा जुन एउटा विचार छ, यो विचार नै गलत छ। किनभने यो पनि एक प्रकारको रोग हो, समस्या हो र सामान्य उपचारमै यो चाहिँ समस्या ठिक हुनसक्छ। र अनि तपाईँहरूले चाहिँ यदि कोही यस्तो बिरामीहरू, यस्तो मान्छेहरू हुनुहुन्छ जो चाहिँ पिसाब चुहिरहेछ र आफूलाई भन्न लाज लागिरहेछ अथवा भन्न डर लागिरहेछ अथवा यसको उपचार छैन, यो सामान्य हो जस्तो लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अब यस्तो उपचार गर्ने हस्पिटलमा गएर एटलिस्ट तपाईँहरूले डक्टरलाई भेट्नुभयो भने तपाईँहरूले यो सामान्य उपचारमै यो सबै समस्याहरू चाहिँ ठिक हुन्छ। यही कारणले गर्दाखेरि अहिले गभर्मेन्टले पनि, हाम्रो नेपाल सरकारले पनि रिप्रोडक्टिभ हेल्थ मोर्बिडिटी भनेर पहिला चाहिँ थिएन, हाम्रै पहलमा नै यो 4-5वटा रोगहरूलाई चाहिँ रिप्रोडक्टिभ हेल्थ मोर्बिडिटी अथवा पब्लिक हेल्थ प्रब्लम भनेर छुट्याएको छ। जसमा चाहिँ सर्भाइकल क्यान्सर हुन्छ, पाठेघर मुखको क्यान्सर, ब्रेस्ट क्यान्सर, अनि पाठेघर झर्ने समस्या, बाँझोपन र अनि यो पिसाब चुहिने समस्यालाई चाहिँ अहिले पब्लिक हेल्थ प्रब्लम पनि भनेको छ, गभर्मेन्टले पनि यसलाई छुट्याएको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई यस्तो समस्या छ भने चाहिँ तपाईँहरूले आफ्नो नजिकको डक्टरलाई देखाउनु, अथवा यदि तपाईँहरू चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउनुहुन्छ भने हामी चाहिँ आइतबार र सोमबार कोठा नम्बर 7 मा अनि युरोगाइनिकोलोजी भन्ने छुट्टै ओपिडी छ। यो पिसाब सम्बन्धी, पिसाब चुहिने सम्बन्धी लगायत युरोगाइनीको प्रब्लमहरू चाहिँ हामी यो हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि हामीले हेर्दै आइरहेको छौँ र हामी त्यहाँ आउनु पनि सल्लाह दिन्छु म चाहिँ।
ए डाक्टर साहबहरूको भनेपछि यो विशेष ओपिडी चाहिँ आइतबार र सोमबारको दिन हुन्छ।
सोमबार चाहिँ बिहान,
गाइनेको ओपिडी भित्रमा पनि युरो गाइने भन्ने एउटा ओपिडी छ 7 नम्बर कोठामा।
हजुर, 7 नम्बर कोठा हो त्यो चाहिँ। हजुर,
हस् त डाक्टर साहब, डाक्टर साहबले यस युट्युब च्यानल डाक्टर साथीमा डाक्टर साहबको व्यस्तताको बावजुद पनि आएर केही जानकारी दिनुभयो र डाक्टर साहबको यो जानकारी मार्फत धेरैजना दिदीबहिनीहरूले नयाँ जीवन पाउनुहुन्छ होला भन्ने मैले आश गर्दछु। डाक्टर साहबलाई यस च्यानलमा आइदिनु भएकोमा मुरी मुरी धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।